आज विश्वभरि अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ शनिबार अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। सरकार र सरोकारवाला निकाय तथा विभिन्न महिला संगठनले यस दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरेको थियो। यसैगरी तीन तहका सरकारले पनि विभिन्न कार्यक्रम गरी दिवस मनाएका छन्। विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिएर व्यवहारमा विभेद अन्त्य गर्ने गरी यो दिवस मनाइएको हो। सन् 1975 देखि संयुक्त राष्ट्रसङ्घले नारी दिवस मनाउन थालेको हो। पहिलो नारी दिवसको नारा विगतलाई उत्सवको रूपमा मनाउने र भविष्यको योजना बनाउने तय गरिएको थियो। सन् 1908 को मार्च 8 मा अमेरिकामा 15,000 बढी महिलाले दैनिक काम गर्ने समय घटाउनु पर्ने, राम्रो तलब पाउनुपर्ने र मतदानको अधिकार दिनुपर्ने माग राख्दै प्रदर्शन गरेका थिए। महिला हक र अधिकारको माग सारेर महिलाले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा यो दिवस मनाइन्छ। अधिकारकर्मी क्लारा जेटकिनले यो आन्दोलनको नेतृत्व गरेकी थिए।